मन्द मन्द मुस्कान, एउटा मिठो प्रतीक्षा। बाहिर झमझम झरी परिरहेको छ। म झ्यालको सिसामा ठोकिएका पानीका थोपाहरू गन्दै बसिरहेको छु। यो सहर पुरानो हो, मान्छेहरू पनि, तर यहाँको व्यस्तता मेरो लागि अलिकति अनौठो छ। यो सबैको बिचमा पनि मेरो मन भने एउटै कुरामा अडिरहेको छ। तिम्रो त्यो मन्द मन्द मुस्कानमा, त्यो मन्द मुस्कानमा कुन खास कुरा छ जसले मेरो सम्पूर्ण थकान मेटाउँछ। जब म थाकेर लखतरान हुन्छु तब मोबाइलको स्क्रिनमा तिम्रो फोटो हेर्छु। त्यो एउटा सानो मुस्कानले मेरो सारा दिनको थकान यसरी मेटाउँछ मानौ कुनै जादु भएको होस्। म त्यही मुस्कानभित्र हराउन चाहन्छु जहाँ संसारका कुनै पनि समस्याले मलाई छुनै सक्दैन। म ऐनाको अगाडि उभिँदा आफ्नो अनुहार त देख्छु, तर मेरो नजर आफ्नै आँखाहरूमा गएर ठोकिन्छन्। मलाई लाग्छ यी आँखाहरू अब मेरा मात्र रहेनन्। मैले त यी आँखाहरूको ऐनामा तिम्रै तस्बिर सजाएको छु। तिमी टाढा भएर के भएर, आँखा चिम्लिने बित्तिकै तिम्रै आकृति स्पष्ट मेरो सामुन्ने आउँछ। राति सुत्नु अघि म त्यही फोटो हेर्छु। अँध्यारो कोठामा स्क्रिनको त्यो निलो उज्यालोले मेरो अनुहार छुन्छ अनि म बिस्तारै मुस्कुराउँछु, किनकि तिम्रो मुस्कानले मेरो पनि मुस्कान फर्काउँछ। मलाई थाहा छ यो फोटो मात्रै हो, मलाई थाहा छ यो फोटो मात्रै हो, तर यसभित्र तिम्रो जीवन्तता भरिएको छ। तिम्रो हाँसोको त्यो मिठो आवाज, तिम्रो स्पर्शको न्यानोपन, तिम्रो के छ हो भन्ने त्यो मायाले भरिएको स्वर। त्यसैले हरेक थकित साँझमा यो फोटो खोल्छु र फेरि एकपटक विश्वास गर्छु, तिमी टाढा भए पनि मेरो नजिक छौ। यो मुस्कानले मलाई भन्छ, म यहाँ छु, तिमी आराम गर ल। हाम्रो भिडियो कलहरूमा प्राय हामी बोल्दैनौँ। तिमी उताबाट मलाई हेरिरहन्छौ, म यताबाट तिमीलाई। तर अचम्म लाग्छ, तिमी नबोले पनि कति धेरै कुरा भनिदिन्छौ। तिम्रो आँखाको चमकले मलाई तिम्रो याद आइरहेछ भन्छ, तिम्रो ओठको मधुर हलचलले छिट्टै आउनु है भनिरहेको हुन्छ। म त्यही मौनताको गहिराइमा रमाइरहन्छु। मान्छेहरू भन्छन् नि प्रेममा शब्द चाहिन्छ, तर मलाई लाग्छ हाम्रो मौनता संसारको सबैभन्दा सुन्दर कविता हो। जति बेला हामी चुपचाप एकअर्कालाई हेर्छौँ, त्यति बेला हाम्रो मनको कुराकानी शब्दभन्दा कैयौँ गुणा प्रष्ट हुन्छ। यो दुनियाँको भिडमा म हिँडिरहेको हुन्छु, तर मलाई कोही खास लाग्दैन। मान्छेहरू आउँछन् जान्छन्, तर कसैले मेरो ध्यान तान्नै सक्दैन, किनकि मेरो मनको विशेष ठाउँमा तिमीले कब्जा गरिसकेकी छौ। बाटोमा हिँड्दा कतै तिम्रो जस्तै खुसी कसैको अनुहारमा देखे भने मलाई तिम्रै सम्झनाले सताउँछ, तर त्यो सताइमा पनि एउटा अनौठो सुख छ। मलाई थाहा छ हामी बीच केही दूरी छ। हामी सधैँ हात समातेर हिँड्न पाउँदैनौँ, सँगसँगै बसेर चिया खान पनि पाउँदैनौँ, तर यही दूरीले नै त हो हाम्रो प्रेमलाई अझै कसिलो बनाएको। जब म एक्लो महसुस गर्छु तब तिम्रो यादको सिरक ओढेर सुत्छु। तिम्रो यादको सहाराले नै यो मेरो लामो दिन कटाउँछु। मलाई थाहा छ भोलिको बिहानीले मलाई तिमीसँग भेट हुने दिनको अझै नजिक पुर्याउनेछ। यो प्रेम वियोग होइन, यो त प्रतीक्षाको एउटा मिठो उत्सव हो। म तिमीबाट टाढा छैन, मात्र अलि पर छु। मेरो हरेक सास, हरेक धड्कनमा तिम्रै नाम गुन्जिरहन्छ र मलाई विश्वास छ जब हामी फेरि भेट्छौँ तब यो मौनता शब्दमा बदलिनेछ र मेरा आँखाहरूको ऐनामा तिम्रो मुस्कान अझै गाढा गरी सजाउनेछु, अझै गाढा गरी।